आजको कार्यक्रममा यहाँहरूले जुन किसिमले मलाई यो स्थानमा यो मन्त्रीको कार्यभार सम्हालेर यो आजको कार्यक्रममा उपस्थित गराउने एउटा विद्युत प्राधिकरणको जुन टिम छ, तपाईहरुकै साथ सहयोग, तपाईहरुकै पर्फर्मेन्सको कारणले मैले एउटा जिम्मेवारी पाउन सफल भएको छु। यो जिम्मेवारी अत्यन्तै गह्रौँ जिम्मेवारी हो, अत्यन्तै महत्त्वपूर्ण पनि हो। हिजो विद्युत प्राधिकरण एउटालाई लिएर हिँडेको, आज तीनटा मन्त्रालय बोकेर हिँड्नुपर्ने स्थिति छ। त्यो भएको हुनाले यो जिम्मेवारी फेरि छोटो समयमा केही पर्फर्मेन्स, केही रिजल्ट, नतिजा देखाएर जानुपर्ने जिम्मेवारी हो। यो अवस्थामा हामी जुन हिसाबले आएका छौँ त्यो एकदमै चुनौतीपूर्ण अवस्थामा आएका छौँ। जेनजी युवा पुस्ताका भाइबहिनीहरूले जुन किसिमले आन्दोलन सुरु गर्नुभयो, दुई दिनमा जुन किसिमको परिवर्तन नेपालमा भयो, यो वास्तवमा यो संसारभरि नै यो एउटा परिवर्तनको लहर चलेको छ। नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर पनि यो लहर अगाडि बढेको देखिन्छ। यो सानो परिवर्तन होइन, कसैले सोचेको पनि थिएन होला यसरी ठुलो परिवर्तन दुई दिनमै हुन्छ भनेर। युवा पुस्ताको आक्रोश, निराशालाई आक्रोशमा परिणत हुँदाखेरि यति ठुलो परिवर्तन दुई दिनमै हुन सक्दो रहेछ भन्ने अहिलेको जुन परिवर्तनले देखाएको छ। र जसले युवा पुस्ताले यो बलिदान दिनुभएको छ, अत्यन्तै कठिन समयमा, नेपालको एउटा कठिन समयमा परिवर्तनको लागि जुन बलिदान दिनुभएको छ, उहाँहरूलाई हामीले सम्झिनै पर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र धेरै घाइतेहरू हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, परिवारजनमा समवेदना व्यक्त गर्दछु। म धेरै ठाउँ पुगेको छु, धेरै शहीद भाइबहिनीहरूलाई पनि देखेको छु र उहाँहरूको परिवारहरूसँग भेटघाट गरेको छु र घाइते साथीहरूलाई, घाइते भाइबहिनीहरूलाई देखेको छु। अत्यन्तै अत्यन्तै मार्मिक, अत्यन्तै बर्बरपूर्ण दमन गरिएको पनि देखिन्छ। यस्तो अवस्थामा जुन देशले एउटा ठुलो परिवर्तनको अनुभूति गर्यो, उहाँहरूप्रति अत्यन्तै हामीले ठुलो सम्मान गर्नुपर्छ। तर यो परिवर्तनलाई यो संस्थागत गर्नलाई ठुलो चुनौती छ। यो परिवर्तन के को लागि भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। म यहाँ मन्त्रीको रूपमा आउनलाई यो ठुलो परिवर्तन भएको हो, त्यो होइन। यो ठुलो परिवर्तन यो युवा पुस्ताले नेपालमा चाहेको छ। युवा पुस्ता मात्रै होइन, नेपाली जनताले चाहेको छ। त्यो निराशाको, जुन निराशा देशभरि छाएको थियो, त्यो निराशा एउटा विस्फोटको रूपमा जुन किसिमले आयो, त्यो विस्फोटले एउटा परिवर्तन ल्याएको छ। त्यसलाई संस्थागत गर्नु त्योभन्दा ठुलो चुनौती छ। वास्तवमा मैले यो चुनौती स्वीकारेर आएको छु। यो मेरो रहर पनि थिएन, ती तीनवटा मन्त्रालय यो क्रिटिकल अवस्थामा सम्हालेर आउने, यो चुनौतीलाई बोकेर आउने भनेको मेरो रहरले आएको होइन। देशको परिस्थिति, अहिलेको अवस्था र देशलाई बचाउनुपर्छ भन्ने एउटा जिम्मेवारी पनि बोकेर आएको हो। यो देश सही दिशामा र सही रूपले अवतरण गर्न सकेनौँ भने हामी अत्यन्तै अप्ठ्यारो स्थितिमा पुग्ने अवस्थामा छौँ र त्यसलाई हामीले सही दिशामा लानु आजको प्रमुख दायित्व हो र सरकारको प्रमुख दायित्व भनेको चुनावलाई सम्पन्न गर्ने र जेनजी पुस्ताले जुन किसिमले माग राखेर अगाडि आउनुभएको थियो, कम्तीमा यो 6 महिनाको पिरियडमा होस्, हामीले त्यसलाई अनुभूत हुने हिसाबले काम गर्नुपर्छ। प्रमुख माग भनेको भ्रष्टाचारको निर्मूल गर्ने, यो देशमा सुशासन कायम गर्ने लगायत देशमा भएका विभिन्न व्यतिथिहरूलाई अन्त्य गरेर देशलाई समृद्धितिर अगाडि बढाउनु र देशभित्रै एउटा जुन किसिमले बसेर काम गर्ने वातावरण होस् भन्ने चाहना युवा पुस्ताको चाहना हो। त्यो चाहनालाई हामीले पुरा गर्न नसके पनि यतातिर जाँदैछ भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्नेछ, त्यो आशा जगाउनु पर्नेछ र सुशासनको विषयलाई हामीले गम्भीर रूपमा यसलाई लागू गर्नुपर्नेछ। मैले सबैतिर, सबै मन्त्रालयमा सबै सचिवज्यूहरू, सबै चाहिँ कर्मचारी साथीहरू सबैलाई भन्ने गरेको छु, अब हामीले यो अहिलेको अवस्था, गम्भीर अवस्थाबाट हामी सही दिशामा जानको लागि यो जेनजी पुस्ताले उठाएका जुन सुशासनको विषयलाई हामीले गम्भीर रूपमा लिएर यसलाई लागू गर्नुपर्छ र हामीले कहीँ कहीँ कतै जनताको सेवामा र कहीँ कतै अनियमितता, भ्रष्टाचार गर्ने कुरा यो क्षम्य हुँदैन। मैले सबैलाई भन्ने गरेको छु। यो मेरो लागि पनि र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एउटा ठुलो चाहिँ जुन इच्छा छ नेपाललाई एउटा सुशासनको दिशामा अगाडि बढाउने र कसैले यो अनियमितता र यो भ्रष्टाचारको विषयमा अगाडि कुनै किसिमको गन्ध आयो भने तत्काल कारवाही गर्ने भन्ने निर्देशन पनि छ र त्यसलाई हामीले हुबहु कार्यान्वयन गर्नुपर्छ र हामी पनि त्यही लाइनमा सबैले, र म पनि के भन्छु भने अब हामीले कसैलाई छुट छैन। यदि यो विषयमा अब पनि हामी चुक्यौँ र कतै काहीँ कतै त्यस्तो चाहिँ एक्टिभिटिजहरू भयो भने अब हामीले गर्न सकेनौँ भने यो देशमा अर्को ठुलो विद्रोह हुनेछ। त्यो विद्रोहले कसैलाई पनि छाड्ने छैन। तपाईँहरूले देखिसक्नु भएको छ, धेरै ठुलो क्षति भएको छ, धन जनको क्षति भएको छ। त्यो क्षति एउटा आक्रोश पनि हो। विभिन्न किसिमका घटनाहरू चाहिँ घटेका छन्। केही घटनाहरू जुन नघट्नुपर्ने घटनाहरू पनि घटेका होलान्, तर यो चाहिँ एउटा ठुलो आक्रोश हो। त्यो आक्रोश हामीप्रति सोझिन पनि सक्छ भन्ने तपाईँहरूले हेक्का राख्नुहोला। र म सधैँ भन्ने गरेको छु, विद्युत प्राधिकरणभित्र सुशासन कायम गर्नलाई कटिबद्ध भएर लाग्नुहोला। कहीँ कतै कसैले पनि कुनै किसिमको अनियमितता, कुनै किसिमको भ्रष्टाचारको गतिविधि गरेको पाइएमा तत्काल कारबाही हुन्छ र कारबाही गराउने जिम्मेवारी पनि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक लगायत प्राधिकरणका सञ्चालक समिति र नेपाल सरकार यसमा कटिबद्ध छ।
तपाईहरुले यो विषयलाई गम्भीर रूपमा हेर्नुहोला, किन जनतासँग जोडिएको यो युटिलिटी भनेको जनतासँग जोडिएको छ, सिधा जनतासँग जोडिएको छ। जनतालाई तल्लो लेभलबाट दुःख दिने, सानातिना काम गर्नलाई विभिन्न किसिमका दुःख दिएर रिश्वत माग्ने काम कतै तल्लो कर्मचारीले पनि, कुनै पनि कर्मचारीले जानकारी भयो भने ठाउँका ठाउँ कारबाही हुनेछ। यो चाहिँ तपाईहरुले यो कसैले पनि यसमा चाहिँ कम्प्रोमाइज गर्न सक्ने स्थिति छैन। यो जेनजी पुस्ताको यत्रो ठुलो बलिदान भनेको यसैको लागि थियो। प्रमुख विषय नै भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्ने विषय थियो र यो लगायत देशमा अन्य विषयहरूलाई पनि लिएर उहाँले आन्दोलन गर्नुभएको थियो। यो विषयलाई प्रमुख प्राथमिकता दिएर तपाईहरुले अगाडि बढ्नुहोला। त्यसको मतलब तपाईहरुले जुन काम गरिराख्नु भएको छ, हिजो गरिराख्नु भएको, म पनि करिब करिब 8 वर्ष चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र 30 वर्षसम्म काम गरेँ र विद्युत प्राधिकरणभित्र र भित्र मात्रै होइन, विद्युत प्राधिकरण बाहिर बसेर पनि हेर्दाखेरि हामीले चाहिँ यो सुशासनको विषयलाई गम्भीर रूपमा चाहिँ लागू गर्न सकेनौँ भने हाम्रो पनि भविष्य धेरै अप्ठ्यारो स्थितिमा पुग्ने अवस्थामा हुनेछौँ। तसर्थ तपाईहरुले अब ट्रेड युनियनका साथीहरूले पनि अघि पनि भन्नुभयो, ट्रेड युनियनका साथीहरू पनि जिम्मेवार हुनुहुन्छ। अब मैले विद्युत प्राधिकरणमा रहँदाखेरि सबै साथीहरूले सहयोग गर्नुभएको थियो। केही विषयहरूमा अलिकति फ्लेक्सिबल पनि हुनुपर्ने अवस्था आउँछ। एउटा जिम्मेवार पदाधिकारीको हैसियतले कार्यकारी प्रमुख हुँदाखेरि केही विषयहरूमा हामी अलिकति डिसिजन प्रोसेसमा अलि ढिला पनि भयौँ होला, तर हाम्रो नियत सधैँ नै सफा थियो र सधैँ नै विद्युत प्राधिकरणलाई अगाडि बढाउनुपर्छ, विद्युत प्राधिकरणलाई सही दिशामा लानुपर्छ भन्ने नै थियो। र विद्युत प्राधिकरण जुन हिसाबले एउटा नेतृत्व आउँदाखेरि एक किसिमको चाहिँ अवस्था देखाउने र अर्को नेतृत्व आउँदाखेरि अर्को हिसाबको किसिमको अवस्थालाई प्रोजेक्ट गर्ने भन्ने कुरा छ। त्यो त अस्तिको वार्षिक उत्सवको रिपोर्टमै आइसकेको होला। त्यो वार्षिक उत्सवको रिपोर्टमा उहाँले जे देखाउनु भएको छ त्यही होला। त्यो भएको हुनाले हामीले जे भनिरहेको थियौँ त्यही कुरा चाहिँ वार्षिक उत्सवको रिपोर्टमा आइसकेको हुनाले त्यो उहाँले जे बोल्नुभयो जे गर्नुभयो त्यो गलत छ भन्ने त त्यहीँबाट प्रमाणित हुन्छ। त्यो भएको हुनाले मैले त्यसमा धेरै बोल्नु परेन। र अब नेपाल विद्युत प्राधिकरणभित्र रहेका बक्यौताको विषयमा हामी गम्भीर छौँ। अहिले कार्यकारी निर्देशक चाहिँ 2-3 दिन भयो उहाँले चाहिँ यो जिम्मेवारी सम्हाल्नु भएको र आज नै बोर्डले हामी अब त्यो दिशातिर अब अगाडि बढ्छौँ र यो विषयमा कर्मचारीहरू सबैको एकमत छ भन्ने मलाई लाग्छ। यो विषय यो उद्योगी साथीहरूले पनि अब गम्भीर रूपमा देशमा जुन किसिमको अवस्था छ उहाँले अझ सहयोग गर्नुपर्ने अवस्था छ। उहाँले यो विषयलाई पोजिटिभली सकारात्मक रूपले लिएर आउनुहुन्छ भन्ने नै लाग्छ। हामी गलत हिसाबले उहाँहरूलाई धम्की दिने पनि होइन, उहाँहरू आउनु नै हुनेछ र आजको देशको स्थिति परिस्थितिलाई हेरेर पनि यो विषयमा उहाँ सहमत नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। र प्राधिकरणभित्र धेरै इस्युहरू छन्। विद्युत प्राधिकरणका काम कारबाहीमा धेरै कामहरू हामीले अगाडि बढाउनु पर्ने, विभिन्न निकायका सहकार्य सहमति आवश्यक पर्ने जुन किसिमको समस्याहरू छन् त्यो समस्याले गर्दा पनि धेरै प्रोजेक्टहरू आयोजनाहरूमा ढिलाइ भएको अवस्था हो। तर आजको अवस्था चाहिँ अलिकति फरक भएको छ। हिजो म कार्यकारी प्रमुख भएर ऊर्जा मन्त्रालयको मन्त्रीलाई सहयोगको लागि भन्न जाँदाखेरि उहाँबाट जुन किसिमको असहयोग हुने वातावरण हुन्थ्यो, जुन किसिमको कोअर्डिनेसनको कमी थियो, त्यो आज छैन। यहाँ विद्युत प्राधिकरणका सम्पूर्ण समस्या हामीले बुझेका छौँ र विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पनि सबै प्राधिकरणभित्र वर्षौँ तिसौँ वर्ष काम गरेर आउनुभएको उहाँलाई पनि प्रष्ट थाहा छ। त्यो भएको हुनाले यो सहकार्य कोअर्डिनेसनको विषयलाई अहिले पनि हामीले चाहिँ समाधान गर्न सकेनौँ भने अब कहिले पनि हुँदैन। विद्युत प्राधिकरण, मन्त्रालय र सरकारको अहिले ठुलो एउटा समान किसिमले काम गर्ने एउटा स्पिरिट छ। अर्थ मन्त्रालय पनि त्यही हिसाबले अहिले सहयोगी भूमिकामै हुनुहुन्छ। त्यो भएको हुनाले अहिले तपाईँहरूले इस्युहरूलाई चाहिँ छिटो ल्याउनु पर्यो। अहिले हामी तत्कालै ठुल्ठुला प्रोजेक्ट लन्च गर्ने, ठुल्ठुला प्रोजेक्ट गर्ने र यसरी चाहिँ हामी विकास गर्छौँ, यस्तो प्रोजेक्टहरू अगाडि ल्याउँछौँ भनेर भन्दा पनि तत्काल गर्ने कामहरू चाहिँ गर्नु पर्यो। भएका प्रोजेक्टहरूलाई सम्पन्न गर्ने, सुशासन कायम गर्ने र यो नीति निर्माण, यो नीतिको कारणले, यो विभिन्न किसिमका नियम विनियमको कारणले जुन रोकावट भएको छ त्यसलाई बोर्डमा निर्णय गरेर हुने भए बोर्डले तत्काल निर्णय गर्छ, नभए मन्त्रालयले निर्णय गर्छ, त्योभन्दा माथि हो भने क्याबिनेटले तत्काल निर्णय गर्छ। त्योसम्मको पहुँच विद्युत प्राधिकरणको चाहिँ जुन नेतृत्वसँग छ। त्यो भएको हुनाले यो नीति निर्माण, यो पोलिसीगत डिसिजनहरूलाई चाहिँ तत्कालै तपाईँहरूले ल्याउनु होला। पोलिसीगत डिसिजन गर्नको लागि यहाँको उपकार्यकारी निर्देशकहरू हामी धेरैजना धेरै समस्यामा छ, प्रोजेक्ट म्यानेजरहरू धेरैलाई थाहा छ। यो सबै कहाँ कहाँ समस्या छ, कहाँ कहाँ क्याबिनेटले फुकाउनु पर्ने, कहाँ कहाँ मन्त्रालयले फुकाउनु पर्ने हो, तपाईँहरूले तत्काल ल्याउनु पर्यो। समस्या छ भन्ने तर त्यो समस्या माथि नआउने हो भने त्यसले काम गर्दैन। त्यही भएर यो 6 महिनाको पिरियडमा हामीले धेरै पोलिसी चेन्ज गर्न सक्छौँ, धेरै डिरेक्टिभ्सहरू, धेरै बाइलजहरूलाई हामीले परिवर्तन गर्न सक्छौँ, जसले यो कोअर्डिनेसनको समस्या, यो विभिन्न चाहिँ इम्प्लिमेन्टेसनको समस्यालाई फुकाउन सक्छ। यो वन मन्त्रालय अन्तर्गतको पनि धेरै समस्याहरू छन्, त्यसलाई हामी क्याबिनेट लेभलमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हामीले कुरा गरिरहेका छौँ। केही कुराहरू तत्काल परिवर्तन गर्नुपर्ने, क्याबिनेटले गर्नुपर्ने परिवर्तनलाई हामी गरेर अगाडि बढ्छौँ। नेपालमा यो हिसाबले नेपालको डेभलपमेन्ट हुँदैन। यहाँ मात्रै होइन, मैले ऊर्जा मन्त्रालय मात्रै होइन, यो सडक विभाग, भवन तथा सहरी विकास मन्त्रालय, यी सबैमा हेर्दाखेरि प्रोजेक्टहरूको अवस्था यति धेरै, क्रोनिक प्रोजेक्टहरू यति धेरै छन्। अब हामीले बजेट त चाहिँ एलोकेट गर्छौँ तर खर्चै हुँदैन, कहिले पनि खर्च हुँदैन, अनि कसरी विकास हुने? त्यो भएको हुनाले यो खर्च नहुने र विकास चाहिँ के अरे विकासमा चाहिँ हाम्रो कन्ट्रिब्युसन, कन्ट्रीले जति लगानी गर्दा पनि त्यसको रिजल्ट नआउने अवस्थालाई अन्त्य गर्नुपर्छ। यो अवस्थालाई अन्त्य गर्नको लागि यदि कुनै प्रोजेक्टहरू बनिरहेको छैन, मलाई पनि धेरै थाहा छ, अब क्रोनिक प्रोजेक्टहरूलाई चाहिँ टर्मिनेसनमा गरेर जानुपर्छ, टर्मिनेट गरेर जानुपर्छ। त्यसलाई प्रोजेक्ट बन्न सक्छ त्यसलाई अगाडि बढाउँ, बन्न सक्दैन भने त्यो प्रोजेक्टहरूलाई टर्मिनेट गरेर अगाडि बढ्नुपर्छ भनेर मैले सबै मन्त्रालयमा भनेको छु र सबै मन्त्रालयमा हामीले त्यो सबै प्रोजेक्टहरूको एसेसमेन्टहरू गरिरहेका छौँ। र अहिले जुन पुनर्निर्माणको विषयहरू छन्, सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ, हामीले यो पुनर्निर्माणको विषयलाई गम्भीर रूपमा लिएका छौँ, यसलाई अगाडि बढाउनु पर्नेछ। यो आज हामीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको मन्त्रीको हैसियतले विद्युत प्राधिकरणमा गर्नुपर्ने पोलिसीगत रिफर्महरू पनि छन्, केही पोलिसीगत रिफर्मलाई पनि अब अगाडि बढाउनुपर्छ। हामीले अब ट्रेड युनियनका साथीहरूसँग पनि छलफल गरेर अब यो नेपालमा यो ऊर्जा सेक्टरलाई अब केही रिफर्म गर्नुपर्छ भने त्यसलाई रिफर्म गरेर पनि जानुपर्छ। हामी त्यसमा तयारी हुनुपर्छ। त्यो कन्ट्रीको लागि, प्राधिकरणको लागि राम्रो हुने गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूले त्यसमा पनि सहयोग गर्नुहुनेछ भन्ने मलाई चाहिँ म यसप्रति तपाईँहरूको पनि सहयोग हुनेछ भन्ने मलाई लाग्छ। अब विद्युत प्राधिकरणभित्र यहाँहरू जति हामी एउटा टिम बनाएर टिमले करिब 15-16 हजार कर्मचारीहरू साथीहरू छन्, विभिन्न लेभलका साथीहरूले आफ्नो आफ्नो जिम्मेवारी निभाइरहनु नै भएको छ। र अहिले बेसिक कुरा भनेको हामीले के कत्रो ठुलो प्रोजेक्ट गऱ्यौँ र के गऱ्यौँ भन्दा पनि जनतामा चाहिँ हामीले हरेक दिन डेलिभरी दियो कि दिएन भन्ने कुरा, मिटर दिँदाखेरि पैसा खायो कि खाएन, हाम्रा कर्मचारीले पैसा माग्यो कि मागेन भन्ने कुराले ठुलो अर्थ राख्छ। र कति चाहिँ यो हाम्रो सिस्टममा जुन हरेक दिन ट्रिपिङ भयो, हरेक दिन लोड सेडिङ भयो भन्ने कुराहरू आइरहेछ, त्यसलाई विशेष ध्यान दिनुहोला। अब कुनै सिस्टममा सुधार गर्नुपर्ने तत्काल त्यसलाई चाहिँ सुधार गर्नुपर्ने छ, सुधार गरेर जानुहोस्। प्रिभेन्टिभ मेन्टेनेन्सहरू गर्नु पर्यो। यसलाई समस्या आइसकेपछि समाधान गर्ने भन्दा पनि समस्या आउनुभन्दा पहिले नै त्यसलाई समाधानतिर अगाडि बढाउन तपाईँहरूले चाहिँ विशेष पहल गर्नुहोला। यो विषयमा अहिले सबैतिर बत्ती गयो, 2 घन्टा भयो बत्ती आउँदैन भन्ने जुन मेसेजहरू म कहाँ आउँछ र त्यसलाई चाहिँ तपाईँहरूले समस्या आउन सक्छ, तत्काल त्यसलाई एड्रेस कसरी गर्ने भन्ने विषयमा पनि देशभरका सबै कर्मचारी साथीहरूले तदारुकताका साथ त्यसको मेन्टेनेन्स तत्काल गर्ने कामहरू गरिदिनु होला। र अहिले हामीले विभिन्न मन्त्रालयमा, तिनटै मन्त्रालयमा इमेल र जुन हामीले हटलाइन फोन नम्बरहरू दिएका छौँ, त्यसमा आएका गुनासोलाई तत्काल एड्रेस गर्नुपर्ने हुन्छ। र त्यो एड्रेस भएन भने र त्यो आएको चाहिँ हाम्रो गुनासोलाई को आधारमा पनि हामीले छानबिन गर्नुपर्ने हुन्छ। हामीले छानबिन पनि सुरु गरेका छौँ केही ठाउँहरूमा। त्यो भएको हुनाले त्यो गुनासोलाई हामीले रेस्पोन्ड टाइमली गरिदिनु होला र मन्त्रालयमा आएको, यहाँ आएको गुनासोलाई पनि तत्काल रेस्पोन्ड गरिदिनु होला भन्ने मेरो अनुरोध छ। र अन्त्यमा यो जुन तपाईँहरूले आज स्वागत गरेर बधाई तथा शुभकामना दिनुभयो, त्यसको लागि हाम्रो विद्युत प्राधिकरणका सम्पूर्ण कर्मचारी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक उहाँ जुन लामो समयदेखि यहीँ बसेर आउनुभएको छ, उहाँलाई सहयोग गर्नुहोला, एउटा टिम बनाएर जानुहोला र टिम स्पिरिटमा अगाडि बढ्नुहोला। मेरो कार्यकाल धेरै हुँदैन, मेरो कार्यकाल भनेको 6 महिनाको कार्यकाल हो र त्यसपछि यहाँ तपाईँहरूले नै अगाडि बढाउने हो। त्यसपछि म कसरी आउँछु त्यो अर्को पार्ट भयो। अब मैले एउटा कोर्स चेन्ज गरेको छु, मेरो एउटा कोर्स चाहिँ परिवर्तन भएको छ। हिजो कर्मचारीको रूपमा थियो भने अब पोलिटिकल लेभलमा आएको छु। त्यसपछि पनि म अब मेरो जिम्मेवारी राष्ट्रको जिम्मेवारीकै रूपले लिएर अगाडि बढ्ने मैले आफ्नो चाहिँ दीर्घकालीन योजना बनाएको छु र यो देशलाई समृद्धितिर लानुपर्छ, यो देशलाई परिवर्तन गर्नुपर्छ। युवा पुस्ताले खोजेको जुन रोजगारीका विषयदेखि लिएर विभिन्न जुन समस्याहरू छन् देशभित्र, त्यसलाई समाधान गर्दै यो एउटा समृद्ध देशको परिकल्पनामा हामी पनि सहभागी हुनुपर्छ भनेर हामी लागेका छौँ। देशमा हामी सधैँ right man in right place in right time भनेर हामीले भनिरहेका छौँ। यो त्यो हामीले जिम्मेवारी पाउँदाखेरि त्यो गर्न सकेन भने त्यो चाहिँ त्यो गलत हुन्छ। त्यो भएको हुनाले लिडरसिप एकदमै इम्पोर्टेन्ट छ। लिडरसिपले नै चेन्ज गर्ने हो।
यो विद्युत प्राधिकरणको लिडरसिप होस् र सरकारको लिडरसिप होस् वा मन्त्रालयको लिडरसिप होस्, लिडरसिप जबसम्म सही हुँदैन तबसम्म त्यो संस्था, त्यो देश उन्नतितिर अगाडि बढ्दैन भन्ने मेरो पनि कन्क्लुजन, तपाईँहरू सबैको कन्क्लुजन त्यही हो। त्यो भएको हुनाले लिडरसिप चेन्ज हुनुपर्छ भनेर लागेका छौँ र अहिलेको परिस्थितिमा एउटा चेन्ज कन्टेक्स्टमा अब युवा पुस्ता आउनुपर्छ, युवाहरू पनि लिडरसिपमा आउनुपर्छ, राम्रो व्यक्तित्वहरू आउनुपर्छ भनेर म त यहाँबाट बाहिर निस्किएपछि गल्फ कन्ट्रीदेखि लिएर अमेरिका, युरोपदेखि लिएर सबैतिर मैले एउटा भिजिट गर्ने मौका पनि पाएको छु र सबैतिर सबैका साथीहरूको जुन किसिमको सुझाव सल्लाह लिएर म अगाडि बढ्न खोजिरहेको थिएँ। यो बिचमा यो एउटा जिम्मेवारी आएको छ। यो जिम्मेवारी पनि मैले जिम्मेवारी बोधका साथ देशमा ठुलै परिवर्तन भयो, देशमा केही परिवर्तन, यो परिवर्तनमा मैले जिम्मेवारी वहन गर्नुपर्छ भनेर मैले लिएको मात्रै हो र यो जिम्मेवारी म वहन गर्छु। र जिम्मेवारी आउँदाखेरि तर्सेर भाग्ने होइन, जिम्मेवारी लिनुपर्छ। चुनौती आउँछ, चुनौतीलाई समाधान गरेर जानुपर्छ। चुनौतीभित्र समाधान पनि हुन्छ र अपर्च्युनिटी पनि हुन्छ भन्ने हो। त्यही कारणले म अब अर्कै कोर्समा गएको हुनाले तपाईँहरू कर्मचारी साथीहरूले विद्युत प्राधिकरणलाई बचाउनलाई लिडरसिपलाई पनि राम्रोसँग सहयोग गर्नुहोला। लिडरसिपले पनि गलत काम गर्यो भने उहाँहरू पनि निस्किनुहुन्छ, यो कसैले रोक्दैन। अब यो एकदमै अप्ठ्यारो स्थिति छ देश। हामी सचेनौँ भने यो सबैले सबैलाई सिद्ध्याउने खेल हुनेछ यहाँ। त्यो भएको हुनाले यो विषयमा चाहिँ गम्भीर भएर अगाडि लागौँ। यति भन्दै यहाँहरूलाई फेरि पनि धन्यवाद र आगामी दिन विद्युत प्राधिकरणको उज्जवल भविष्य छ। म कहिले पनि भन्दैन विद्युत प्राधिकरण घाटा हुन्छ, विद्युत प्राधिकरण सिद्धिन्छ। विद्युत प्राधिकरणको जति भविष्य भएको संस्थै होइन, संस्था छैन नेपालमा, एकदमै राम्रो अवस्थामा छ। अझ यो माथि जानेछ र यो संस्थालाई अझ माथि लानको लागि तपाईँहरूले नै सहयोग गरेर लिडरसिपलाई सहयोग गर्नुपर्नेछ। र यो आउँदो दसैँ र तिहार छठको सबैलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।